अनि यस्तो गरेर गाडी अगाडि आएर बहुत नराम्रो हो कि बाटोमा, यो पर्सनल बाटो।
त्यसरी गरिँदैन सर, स्योर स्योर, त्यस्तो गरिँदै गरिँदैन। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ होइन। सो आज थर्ड डे यस होइन, सेकेन्ड डे। हिजो पनि हामी यहीँ बस्नु पऱ्यो, किन भन्दाखेरि शिवरात्रिको कारणले गर्दाखेरि सबै ओडाहरू बन्द। सो हामीले पासहरू लिन पाएनौँ। आज चाहिँ बिहानै सबै उठेर सबै पासहरू रेडी गरेर अब अहिले चाहिँ हामी ओडा जाँदैछौँ। अनि हाम्रो सुजय ब्रोले चाहिँ जे होस् बिहानको सब कामहरू गर्यो, thank you so much त्यसको लागि। हामी चाहिँ अब राति 11 होइन, म त हिजो 1 बजीसम्म एडिटिङको लागि बसेँ नि त। अनि बिहानसम्म सुतियो मस्त 9 बजीसम्म है, फ्रेस भएर हामी निस्किसक्यौँ। अहिले ओडा कार्यालय जाँदै। Good morning bro.
Good morning.
ढुङ यस्तो कस्तो के हो, कति गोरो भएर आएको? ए खै खै सक्दैन नि फेरि। अब आफ्नै देश जानलाई पनि पुरा 4-5वटा फोटो चाहियो रे। अनि ओडा कार्यालय हामी लगभग 3टा जति कार्यालयमा छिरेर बल्ल हाम्रो डकुमेन्ट रेडी हुन्छ क्या, अनि पारी जाने। साथीहरू चाहिँ अगाडि लन्ठ्याङ लन्ठ्याङ पुरै वडा कार्यालय जान लामो लामो खुट्टा, यस्तो छिटो त कहिले हिँडेको थिएन कि। सही हो ल, यो मैले अस्ति पनि हिजो पनि देखाएको थिएँ होइन। ब्यास गाउँपालिका 1 नम्बर वडा कार्यालय। लास्टै गाह्रो भइरहेछ यार, आफ्नो देशले एउटा बाटो बनाइदिएको भए त यार यस्तो यार केही यस्तो दुःखै हुँदैन थियो मान्छेहरूलाई होइन। के गर्ने अब। हामी चाहिँ अहिले होइन जिल्ला प्रशासन कार्यालय दार्चुला, के अरे यो खलङ्गा दार्चुलाको जिल्ला प्रशासन कार्यालय बाहिर होइन। अनि हामीले चाहिँ यसरी निवेदनहरू बनायौँ होइन। अनि जो धेरै नै सोचेको भन्दा धेरै नै गाह्रो छ जानको लागि होइन। यति धेरै पापड पेलिरहेछौँ हामीले होइन, त्यो हामीलाई मात्र थाहा छ होइन। बिहानदेखि यतिको मर्निङ वाक त अहिलेसम्म लाइफमा गरेको थिएन होला, त्यति धेरै हिँडिसकियो क्या। ल फाइनल्ली यार लगभग 3 घन्टाभन्दा धेरै लाग्यो होला हामीलाई बिहानदेखि नै होइन। अनि फाइनली जिल्ला प्रशासन कार्यालयबाट चाहिँ हाम्रो चाहिँ चिठीहरू चाहिँ यसरी रेडी भएको छ। अब यही चिठी लिएर चाहिँ हामी पारी गएर देखाएर अनि हाम्रो अझ चेक जाँचहरू हुन्छ, पुरा छाला च्यातेर हेर्छन् होला, के गर्छन् त्यो आफ्नो ठाउँमा छ। सर लाएर आइसी पैसाहरू पनि अलिअलि साठी।
नयाँ सपना नयाँ सहर।
जिन्दगीमा यस्तो पनि हुँदो रहेछ, पारी पुगेर फर्केर आइयो फेरि। हेत्तेरिका डकुमेन्ट एकजनाको मिस्टेक भएछ हाम्रो।
आप जाओगे क्या?
आप नहीं, तेरी वजह से वहीं झन्डै लटक गए थे हम लोग तो।
मैंने क्या किया? मैंने तो बस
तूने तू यार खिसियाता है इसलिए तेरे को पकड़ लिया। यसलाई चाहिँ आर्मीले यसलाई यस्तो थर्कायो होइन, यस्तो थर्कायो होइन, जिस्किँदै थियो त्यहाँ अरूसँग। अनि तू मजा करता है यहाँ त।
तेरी उधर लाने की औकात है? अरे मैं
ए अँ औकात देखाइदियो आज, तेरो औकात देखिस् होइन। सो हाम्रो सुजेको चाहिँ नागरिकताको नम्बरै मिस्टेक भयो क्या, अनि त्यही भएर अब फेरि ब्याक टु प्रशासन। अहिले चाहिँ प्रशासनमा मस्त बसिरहेछौँ होइन। अनि लगभग 4 बज्नै लागिसकेको छ। अब हाम्रो डकुमेन्टहरू कम्प्लिट हुन्छ हुँदैन थाहा छैन होइन, तर समय परिस्थिति हेरेर हुँदो रहेछ। अब यहाँको मेन खोल्ने भनेको चाहिँ अब वैशाखपछि जुन कि माथि त्यति बेला हिमालहरू अब हिउँहरू चाहिँ पग्लेर, अहिले त हिउँ परेर एकदम चिसो छ अरे। अब हामी पुग्ने भनेको त अब के रे दाइ माथिको नामै बिर्सिएर मेन तिनकर त हामीले अब योपालि सोचेको त आएको हो, तर जानै सकिँदैन भनेर हामीलाई थाहा भयो। दाइ
गाह्रो छ हजुर, आफ्नै देश जानलाई नै यति पावर बेल्नुपर्छ हजुर।
पापड बेलेर नि भएको छैन हजुर। दादा
छिटो लिपुलेक र लिम्पियाधुरा फिर्ता लिनु पर्यो भने बाटो भएन जानुलाई।
अब बाटो हामीले बनाउने अनि जाने दाइ।
म खन्नु थालौँ आजदेखि।
ए ल। तर यहाँको चाहिँ के कुराहरू भइरहेको छ भने 2देखि 3 वर्षभित्रमा चाहिँ हाम्रो नेपालबाट नि फेरि बाटो बन्छ भन्ने कुराहरू भएको छ। तर एउटा कुरा के खुसी लाग्यो भने पहिला पहिला इन्डियाबाट बाटो नहुँदाखेरि चाहिँ हाम्रो नेपालबाट नै बाटो थियो अरे, गोरेटो बाटो होइन। त्यो बेलामा पनि इन्डियनहरू चाहिँ हाम्रो नेपाल आएर हाम्रो नेपालको बाटोबाट अनि उनीहरू त्यहाँ पुग्थे अरे क्या। अहिले चाहिँ ठ्याक्क उल्टो, हाम्रो बाटोहरू पहिरो आयो, बिग्रियो अनि बन्द भयो।
कहीँ पनि जान पाएन यो एकैचोटि नेक्स्ट डे होइन। अब हामी चाहिँ दार्चुला छोडेर हामी चाहिँ जानुपर्ने भयो, न माथि गाउँ जान सक्यौँ है। त्यहाँ चाहिँ वैशाखमा मात्र जाने हो रहेछ, वैशाखदेखि उता अहिलेको सब मान्छेहरू दार्चुला। सो पानी पनि पऱ्यो, हामीले चाहिँ कुनै हालतमा नै हामी जान सकेनौँ। अनि सो हामी चाहिँ दार्चुला 4 दिन दार्चुला बसेर चाहिँ अब हामी यहाँबाट ब्याक हुन लाग्यो। अहिले चाहिँ बिहान भर्खर उठ्न साथ हल्का रेडी भएर तल आइसकेको होइन। सो हाम्रो सामानहरू यसरी सामानहरू छ है, बाइकहरू यसरी फेरि फिट गरिसक्यौँ है। फेरि हाम्रो भाग्य चाहिँ एकदम राम्रो होइन, आउँदा आउँदा यहाँ खाना पनि रेडी रहेछ, यस्तो आगोमा पकाएको खाना अब होइन, टक्क लाएर खाना पाएपछि त कति रमाइलो।
म बनाउँदैछु तिम्रो।
टक्क साथीहरू यहाँ। दाइ कस्तो भइरह?
रमाइलो,
एकदम बोर त भएको छैन नि?
मजा आइरहेछ,
कस्तो
जाडो छ।
बा नमस्ते।
नमस्ते नमस्ते।
मेरो हजुरबाको मलाई ठ्याक्कै याद आयो यार।
हो याद आयो ल।
जे होस् खुसी लाग्यो ल।
ल ए
अस्ति राति चाहिँ हामीले यहीँ चिया खाएको थियौँ, एकदम मिठो खुवाउनु भएको थियो। सो गाडी चाहिँ अब बाइक यस्तो राम्रो देखिरहेको छ होइन। सो हाम्रो सरले गाडी पखाल्दै हुनुहुन्छ। Thank you 115 up. आमा हाम्रो बाले बाइक चलाएको रे। ओहो हो दादा, कस्तो फिल भइरहेछ
बल्ल पो मजा आयो त नि।
है?
सुदूरपश्चिम जिन्दाबाद जिन्दाबाद।
अस्ट्रेलियामा दिनरात मेहनत गरेको सब जे होस्
माइन्ड फ्रेस चाहिँ ओभर भइरहेको छ। वर्थ it चाहिँ।
गाला पुक्क पुक्क भइरहेको, के खाएको? वा कसले दिएको रे हाम्रो?
औला त्यहाँ खाना खाने ठाउँमा एकजना बाजेले दिनुभएको दामी खाना पनि दामी। यहाँसम्मको जर्नी अब उता जान पाइएन होइन, अब त्यस्तै अब परिस्थिति पनि त्यस्तै भयो अनि टाइम पनि त्यस्तै भइदियो। तर त्यो मनमा खिन्न त छ, कुनै दिन फेरि गइहालिन्छ। तर फर्किँदाखेरि यस्तो भ्यू देख्दाखेरि चाहिँ आनन्द आइरहेको छ। ल ल भिर हेर्नु तल।
दादा how you feeling?
एउटा म पनि रहेछ। Very good, fresh, refreshing. भर्खर सुतेर उठाएको फेरि।
के हो कि यस्तो, हामीलाई पनि बाटो दिनु न। यहाँ ठुलै खत्रै मेला जस्तो के बाबु यार, खत्रै मेला जस्तो।
ल खा खा दुनोट खा ल। सुतेर उठाएछ कति रैला हो।
निधारमा श्री लिएर आएपछि के चाहियो र?
अँ भने लम्बा ड्राइभ गरेर आइयो। अब आज पानी सानी पर्यो र हिजो त्यस्तो भयो होइन, अनि त्यही भएर हामीले बाइकहरू निकाल्न त सकेनौँ। अब सायद आज चाहिँ अब हामी अर्घाखाँचीपट्टि जान्छौँ कि हामी रारापट्टि जान्छौँ, अहिले डिसिजन भएको छैन होइन। अहिले चाहिँ हामी चिसापानी कर्णाली है, हिजो चाहिँ हामी यहीँ आएर बसेको थियौँ। अनि जे होस् मजाले नै मिठो खानासाना खाएर मजाले चिल गरेर हिजो बस्यौँ। अर्घाखाँची, ल अर्घाखाँची हाम्रो गोर्खाली राइडरको गाउँ, जन्मेकै त्यहीँ होइन दाइ तपाईँ?
म जन्मेको थिएँ स्कुल।
ओहो ल, गोर्खाली राइडरलाई म जन्मेको ठाउँ नुवाकोट लिएर गएको थिएँ। अब अर्घाखाँची गोर्खाली कहाँबाट जन्मेको भनेर हामी त्यो गाउँ जाँदैछौँ, एकदम एक्साइटेड। अनि त्यहाँको प्यारो प्यारो सब्सक्राइबरहरूलाई पनि धेरै धेरै माया अनि सम्झना र त्यहाँ
माया अनि सम्झना 100K सुन, 100K छिटो छिटो 100K पुऱ्याउनु पर्यो।
सब्सक्राइब गरिदिनु पऱ्यो गाइस, आएर 100K पुग्नु छ अब एकदमै चाँडै होइन। सन्जोग दाइ good morning.
Good morning to you. How are you? Fine, thank you. Welcome.
ल ल ल, टाइम कार्ड लिएर जानुपर्ने हुन्छ। सो हामी चाहिँ लमही बजार पुगिसक्यौँ होइन।
र अब खाना खाने।
अब चाहिँ खाना खानुपर्ने हुन्छ।
मटन खाना छ अरे, माछा खाना छ अरे, चिकन खाना छ अरे।
म चाहिँ भेज।
As your wish. या पितृलाई सम्झेर आज होइन।
म चाहिँ भेज खानुपर्ने हुन्छ किनकि मेरो हजुरबुवाको श्राद्ध होइन, अनि सो अलिक बार्नु चाहिँ पर्ने हुन्छ है। आमामामा, हाम्रो केटाहरू कडा है, डाइरेक्ट है त पम्पबाट 1 डाउन 5 अप हो नि त होइन। Let's go दाजु। ल बाइकै भुरभुर भइरहेको त यार। ल ओए दाइले ओभरटेक हानिदिइरहेको क्या, बाइक मेरो भुरभुर भइरहेको यार। ल ल बाइकै कुदे छैन यार, कुद्यो कुद्यो। अनि जे होस् यहाँको चाहिँ अब मेन भनेको चाहिँ सुब्बा देउराली होइन, वान अफ the एकदमै फेमस र एकदमै चिताएको कुरा पुरा हुने मन्दिर रहेछ। सो त्यहाँ पनि हामी भिजिट गर्नेछौँ।
कहाँबाट आउनुभयो?
हामी काठमाडौँबाट सर।
दार्चुला गएर दार्चुलाबाट अर्घाखाँचीबाट।
मेरो चाहिँ फेरि अन हुँदैन क्या, त्यही भएर मैले अफ नगरेँ है सर।
तपाईँको बाइकको कम्प्लेन गरे। कम्प्लेन?
क्या
हामी त काठमाडौँबाट दार्चुला गएर दार्चुलातिरबाट आएको। कताबाट कम्प्लेन गरेको सर? अगाडिबाट।
होइन, कहाँ कहाँ जानु तपाईँ?
अहिले त अर्घाखाँचीमा जाने।
सुब्बा देउराली?
हजुर।
घरतिर जानु लाग्यो।
दार्चुला गयो।
घर कहाँ हो?
घर दाईको घर यता, मेरो घर चाहिँ नुवाकोट।
भनेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
भ्याएर आयो तर उता पुग्ने ठाउँमा पुग्न सकिएन।
कालापानी जानु भनेको थियो हामीले।
तिमीहरू लाग्दै गर, लाग्दै गर।
तिमीहरू लाग्दै गर नि त।
हुन्छ त्यस्तो त रफ गरेर छैन। अघि खास स्टार्ट गर्दाखेरि स्टार्ट नभएर म यहाँ हामी आधी घन्टा अड्क्यो क्या यहाँ। यहाँबाट आनन्दले जान्छ, त्यस्तो ऊ आउँदैन होला सर।
तपाईँले के त्यस्तै होला, फेरि मलाई पहिला मोटरसाइकल नयाँ किने होला नि त।
आफू सोचे त केही हुन्थेन, अघि भए पनि यस्तो गरेर गाडी अगाडि आएर बहुत नराम्रो हो कि बाटोमा, यो पर्सनल बाटो।
लापरवाही गरेर लापरवाही नगर्नु।
त्यसरी गरिँदैन सर, स्योर स्योर त्यस्तो गरिँदै गरिँदैन सर।
तपाईँको बोरिसिँगबाट यहाँ आउनु पऱ्यो, तिनजनाले फोन गरिसक्यो हो र? मैले यत्तिकै त रोकिहाल्नु होइन।
त्यो अघि नै पनि एउटा जिपको अगाडि यस्तो गराइरहेको छ मलाई, यस्तो रुचि छ, अब के गर्ने त्यहाँ अघि उहाँ जङ्गल।
यता त क्या टिप्पर बढी चल्छ अलिक राम्रो।
बिस्तारै जान्छु सर। हस् हस् हस्। अब यहाँ स्टार्ट हुने हो कि होइन, यहाँ टेन्सन
टाढाबाट आउनुभएको रहेछ, तपाईँको तेल चोइरहेको।
ऊ भन् यही भएर
त्यहाँ यहाँनिर एउटा ग्यारेज छ त्यहाँ।
उनीहरूले हेर्नु सक्दैन सर। यो त अब आफै मिस्त्री बन्ने हो।
तपाईँको त्यो तेल पास हुने उबाटै तेल चोइरहेको
यो ओभरफ्लोको तेल चाहिँ फालिदिउँ दाइ। हो बरु कहाँ छ सर भने?
त्यो स्कुटी छ नि त्यहाँ माथि।
यता लेफ्ट राइट साइडमै छ। ल हामीलाई चाहिँ त्यहाँ हल्का अघि सानो व्हिली हानेको थियो खास बाइक टेस्ट गर्ने बेलामा, अनि त्यो भएर चाहिँ त्यो कम्प्लेन गरिदिनु भएको रे यस्तो गाडीवाला दाईहरूले। ठिकै छ, सरी दाई होइन, खाली खाली नै थियो, ठिक छ। ए यहीँ रहेछ ग्यारेज। ल ओभरफ्लोको तेल चाहिँ फालिदिनु पऱ्यो होइन। अनि चाहिँ सरजी के छ हालखबर? यसको ओभरफ्लोको तेल फालिदिनुहोस् न हजुर, कार्बोरेटरको। यो ओभरफ्लोको चाहिँ स्वाट्टै पारेर मैले त बाटोमा होइन बाइकलाई ढाली ढाली ओभरफ्लोको फालेर बल्ल बल्ल स्टार्ट गर्दै त्यसरी चलाइरहेको थिएँ क्या। अर्घाखाँची है त, अर्घाखाँचीमा चाहिँ म आइसकेँ बाइकमा मायालुमा है। आमा जिन्दगीमा फर्स्ट टाइम कम्प्लेन खाएर नि रोकियो होइन। ठिक छ, कहिलेकाहीँ खानु पनि पऱ्यो, हामी त हुन त सधैँ यस्तो गर्ने होइन। यो बसवालाहरूले मलाई राइडर अङ्कल राइडर अङ्कलले, औ केटाहरू अङ्कल होइन क्या दादा भन न भन्ने क्या। ल बाई।
गोर्खाली राइडर। ल अब यो फर्स्ट टाइम अर्घाखाँची आउँदैछु होइन, अनि जो खुसी पनि छु होइन, दाईको गाउँठाउँ अनि मेरो लागि पहिलोचोटि। अनि यहाँको अब मेन जोस अब मेन मेन ठाउँहरू चाहिँ घुम्न सकेसम्म म सबै घुम्नेछु, सबै भिजिट गर्नेछु होइन। तर यो ठाउँको मेन मैले अघि पनि भनेको थिएँ होइन, हाम्रो सुपा देउराली भन्ने मन्दिर, सो त्यो लगायतका अरू अब दाइले कहाँ कहाँ घुमाउँछन् होइन, हेरौँ न सबै म तपाईँहरूलाई सक्ने राम्रोसँग देखाउने छु है। अब यसो मासतिर कतै गएर यसो मिठो एउटा ड्रोन भ्यू पनि हेर्नुपर्ने हुन्छ। ओए गोर्खाली राइडर, ओए बाइक कुद्यो नि त मेरो पनि अहिले त। ओए मजा आयो मजा आयो। अब चाहिँ अफ रोड चाहिँ नआए हुन्थ्यो। कति खुसी हो क्या यो बाइक चलाउन पाउँदाखेरि। प्रीति जाऊ जाऊ भने है फेरि मैले। राइट, के खोला आयो म यो हरिओम खोला, हरिओम। गोर्खाली राइडर ल अब एकचोटि ओभरटेक हान्नु पर्यो। ओभरटेक, यस, कम अन। फेरि भुरभुर होला जस्तो भयो त बाइक त यार। वाह यार, लास्ट मजा आयो यार। राइट साइड, राइट साइड दादा, नो लेफ्ट साइड, यस। हाम्रो दाइले फेरि हर्न बजाइदिन्छ नि, मलाई त यस्तो हाँस उठ्छ अनि। आया ट्याट पार्छन् क्या डट बाइकमा। वा कस्तो खालको पुल आयो। ल मेरो गोप्रोको ब्याट्री चाहिँ अब अर्को कहाँ हो थाहा छैन है, सो धेरै म क्लिक गर्दिनँ होला।